नतिजा सार्वजनिक गर्ने सन्दर्भमा सरकारले के त्यस्तो ब्लन्डर गरेको छ?
यो प्लस टूको नतिजा निकाल्दा सरकारले समयमा निकाल्यो, छिटो निकाल्यो, त्यसको हामी प्रशंसै गर्छु म, होइन, राम्रो हो। तर कस्तो भने तपाईँ स्पिडमा जानुहुन्छ र गल्ती गर्नुहुन्छ भने त्यसलाई स्पिड भनिँदैन, त्यसलाई एक्सिडेन्ट भनिन्छ। अनि यो सरकार स्पिडमा त गयो, त्यसको प्रशंसा गर्नुपर्छ, तर स्पिडमा गएर गल्ती गर्नलाई गरेपछि त्यो स्पिडको पनि अर्थ रहँदैन। तपाईँ गलत बाटोमा जानुभयो, तपाईँको स्पिड छ भने तपाईँलाई त्यो बाटोमा फर्किँदा पनि त त्यति नै टाइम लाग्छ नि त। अनि प्लस टूको नतिजा त निकालियो छिटो, तर निकाल्दाखेरि के देखियो भने प्लस टूको नतिजामा स्टुडेन्टहरूको ग्रेडिङ घटाइयो, त्यो स्पष्ट देखियो होइन। मेरा पनि केही साथीहरू प्लस टूहरूमा पढाउनुहुन्छ, म आफै पनि यति वर्ष पढाएको मान्छे हुँ है। अनि यसो हेर्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि पनि के भन्नुभयो भने एकदमै अपेक्षित रिजल्ट आएन, हाम्रो विद्यार्थी जुन टपर थियो यसको यस्तो भयो, ए आउनुपर्नेको बी आयो मेरो विषयमा होइन भनेर उहाँहरूको पनि सन्तुष्टि छैन। यो सरकारको अब शिक्षा मन्त्री सुस्मित पोखरेलले स्टार्टिङमै के गर्नुभयो भने उहाँको नियत देखिन्छ यसमा। उहाँले जुन कन्सल्टेन्सी थिए, एजुकेसनल कन्सल्टेन्सी, त्यो सबै हटाउने भनेर आउनुभयो। अब एजुकेसनल कन्सल्टेन्सी हटाउनलाई त सबैलाई त हटाउन सक्नु भएन, तर कतिपयले यहाँ दर्ता भएको छैन, यहाँ कमी छ, यहाँ कमजोरी छ भनेर उहाँहरूले हटाउनु भयो। त्योदेखि नै के देखिन्छ भने विद्यार्थीहरूलाई बाहिर, हामी विद्यार्थीहरूलाई बाहिर जाने, यहीँ बसेर पढ्ने माहौल बनाउँछौँ भनेर उहाँहरूले चुनावमा भन्नुभएको थियो, निर्वाचनमा भन्नुभएको थियो। त्यही कुरालाई सायद उहाँहरूले सफल देखाउनको लागि पहिलो भनौँ न वार उहाँले कहाँमाथि गर्नुभयो त कन्सल्टेन्सीमा गरेको देखिन्छ, त्यति बेला गर्नुभयो। र अहिले आएर के गरेको देखिन्छ भने यो प्लस टूको जुन रिजल्ट छ त्यो रिजल्टमा ग्रेड कम गरिदिने। ग्रेड कम गर्ने बित्तिकै के भयो त, ग्रेड कम हुने बित्तिकै त बाहिरका राम्रा युनिभर्सिटीहरूमा त विद्यार्थीहरूको सिलेक्सन हुँदैन,
डाक्टर साहब, यहीँनिर जस्तो सरकारको सफलता देखाउनका लागि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नु त्यो चाहिँ अपराध होइन भने?
खेलवाड भयो। त्यो अपराध हो, त्यो पाप हो, त्यो ठुलो अपराध। यो सरकारले ठुलो अपराध गरेको छ, विद्यार्थीहरूको सपनामाथि पानी फेरिदिएको छ र उनीहरूको भविष्यमाथि खेलवाड गरेको छ। कस्तो भने कि त अब विद्यार्थीहरू रोक्ने तरिका के भने यही तपाईँ त्यो स्तरको शिक्षा दिनु पर्यो नि त, उच्च स्तरको शिक्षा दिनु पर्यो नि त, रोजगारी पनि दिनु पर्यो।
शिक्षाले मात्रै भएन, रोजगारी पनि दिनु पर्यो, अवसर पनि दिनु पर्यो नि त।
अनि तपाईँ रोक्नुहुन्छ, रोक्नै पर्दैन, आफै रोकिन्छन्। कन्सल्टेन्सीहरू बन्द गर्नै पर्दैन, आफै बन्द हुन्छन् होइन। तर उहाँहरूले के गर्नुभयो भने आफूलाई सफल देखाउनको लागि अब विद्यार्थीहरूको ग्रेड नै कम गरिदिएपछि त विद्यार्थीहरू बाहिर सिलेक्सन हुँदैन, राम्रो युनिभर्सिटीमा जाँदैनन्, यहीँ पढ्न बाध्य हुन्छन् कि खाडीमा जान बाध्य हुन्छन्। अनि के हुन्छ त, त्यो हुने बित्तिकै एनओसी जुन हाम्रो यो लिन्छौँ नि, नो अब्जेक्सन सर्टिफिकेट होइन, त्यसको सङ्ख्या घट्छ। अनि यो सरकारको यसमा के स्क्याम देखिन्छ भने यो एनओसी घटेपछि पोहोर साल परार साल यति एनओसी गएका थिए भने यो वर्ष यति मात्रै एनओसी बन्यो, यति मात्रै पैसा बाहिर गयो भनेर उहाँहरूले आफूलाई सफल देखाउने, हामीले निर्वाचनमा भनेका थियौँ हामी विद्यार्थीहरूलाई बाहिर जान पर्ने छ, रोक्छौँ भनेर।
रोक्छौँ।
र उहाँहरूले जुन रोक्ने तरिका देखाउनु भयो त्यो तरिका उहाँहरूले भीषण अपराध नै गर्नुभयो। विद्यार्थीहरूको जुन भविष्य छ, उनीहरूको सुन्दर भविष्यमाथि उहाँहरूले
यसले त उच्च दक्षता प्राप्त गर्ने नेपालीहरूलाई नै ठ्याक्कै रोक्ने रहेछ नि त।
ठ्याक्कै रोक्नु। हजुर हो, यो त कस्तो भने अब म अमेरिका मैले पिएचडी गरेँ होइन, अमेरिका पिएचडी गरेँ, म केमिस्ट्रीमा पिएचडी हो। म त्यो विद्यार्थीहरूलाई ठाउँमा आफूलाई राखेर हेर्छु। मैले पिएचडी गरेँ, किन पिएचडी गरेँ? मेरो एमएससीमा मार्क्स राम्रो थियो, एमएससी किन गर्न पाएँ त? मैले बिएससीमा राम्रो मार्क्स थियो, बिएससी किन गरेँ? मेरो प्लस टूमा राम्रो मार्क्स थियो, प्लस टू किन गरेँ त? मेरो 10th ग्रेडमा के थियो त? मेरो राम्रो मार्क्स थियो र मैले प्लस टूमा साइन्समा एडमिसन पाएँ। अब प्लस टूका विद्यार्थीहरूको ग्रेडिङ नै कम गर्ने बित्तिकै त उनीहरूको त भविष्य नै अन्धकार भयो नि, उनीहरूको राम्रो ठाउँमा त एडमिसन नै हुँदैन। अनि एडमिसन नहुँदा यो सरकारको अर्को कुरा के देखिन्छ भने यसो हेर्दाखेरि खाडीमा जाने नेपालीहरूलाई प्रोत्साहन दिए जस्तो देखिन्छ। र यहाँ यो विद्यार्थीहरूको सपनामा वार गरेर भनौँ, प्रहार गरेर यसरी रोकेर यिनी विद्यार्थीहरू के गर्छन् त, केही यहीँ पढ्छन्, केही खाडीतिर।
डाक्टर साहबले यो सरकारले खाडीमा जाने नागरिकलाई प्रोत्साहन गरेको जस्तो देखिन्छ भनिरहँदा मलाई एउटा कुरा याद आयो कि अहिलेका म्यान पावर कम्पनीहरू के भन्दा रहेछन् भने हाम्रा लागि यो स्वर्णयुग हो।
हजुर हजुर
जब बालेन सरकार बन्यो त्यसपछि म्यान पावर कम्पनीको अहिलेसम्मकै अत्यन्तै सफल र सजिलो समय हो, अर्थात् स्वर्ण युग हो भन्दा रहेछन्।
हजुर।
डाक्टर साहबले पनि ठ्याक्क त्यहाँ नेपालीहरूलाई खाडी जान बाध्य बनाउने भन्नुको अर्थ त्यो म्यान पावर कम्पनीसँग जोडियो नि त, यता कन्सल्टेन्सलाई बन्द गर्ने, विद्यार्थीको ग्रेडिङ कम गर्ने र म्यान पावर कम्पनीहरूलाई सजिलो बनाइदिने।
हजुर हो, जोडियो, हजुर हो, हजुर हजुर हजुर, सजिलो गराइदिने। अब देश त रेमिटेन्समै चलेछ भन्छन् होइन, अनि यो सरकार चलाउनलाई त पैसा चाहिएको छ, अनि विद्यार्थीहरूको भविष्य बिगारेर उनीहरूलाई खाडीतिर धकेलेर त्यो रेमिटेन्समा देश चलाउने उहाँहरूको विचार हो त होइन। मैले यो देशहरू कसरी विकसित हुन्छन् भनेर हेर्दाखेरि मैले चाइनाको हिस्ट्री पढ्दै थिएँ, धेरै पहिलाको कुरा पढ्दै थिएँ। त्यति बेला मैले के पढेँ भने चाइनाका केही इन्जिनियरहरू उनीहरूलाई ब्रिटेन पठाइयो। ब्रिटेन पठाएर त्यहाँको टेक्नोलोजी, त्यहाँको भनौँ न नयाँ नयाँ कुराहरू, ज्ञानहरू हासिल गर्न पठाइयो। अनि ती जुन इन्जिनियर थिए फर्केर उनीहरूले देशमा त्यसरी विकास सुरु भएको हो भनेर भनिन्छ होइन। अब म अमेरिका त्यति बसेँ, अमेरिकामा पनि मैले के देखेँ भने मैले अमेरिकामा विभिन्न देशका विद्यार्थी पढाएँ होइन। त्यो म लक्की थिएँ भनौँ, मैले विभिन्न देशका विद्यार्थीहरूसँग कन्ट्याक्ट गर्न पाएँ।
अमेरिकामा यहाँ प्राध्यापन गर्नुहुन्थ्यो।
हजुर हजुर, मैले त्यहीँ पिएचडी गरेँ, प्राध्यापन गरेँ होइन। अनि मैले त्यो विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उनीहरूको देशको सबै बुझ्थेँ, राम्रो उच्च शिक्षा राम्रो छ, हाम्रै देशका पनि जान्छन् अरू कन्ट्री पढ्दा होइन, जस्तो जापानका विद्यार्थी आउँथे, ब्रिटेनका, इङ्ल्यान्डका आउँथे होइन। अनि म विद्यार्थीहरू यिनी यस्तो डेभलप कन्ट्रीका किन आउँछन्, चाइनाका त कति आउने कति किन आउँदा हुन् जस्तो लाग्थ्यो। अनि उनीहरूको विचार के हुन्थ्यो भने हामी बाहिर गयौँ भने संसार बुझ्छौँ, देश बुझ्छौँ, देश विदेश बुझ्छौँ होइन, त्यसपछि आफ्नो देश फर्केर हामी त्यही अनुसार काम गर्न सक्छौँ र हामी त्यसरी कम्पिट गर्न सक्छौँ भन्ने उनीहरूको विचार हुन्थ्यो। इभन अमेरिकन मैले पढाउँदा पढाउँदै नै हेरेको, मेरै पढाएका विद्यार्थीहरू पनि कति बाहिर गए होइन, उनीहरूको पनि त्यही विचार थियो। उनीहरू जापान जान्थे, उनीहरू ब्रिटेन जान्थे, इङ्ल्यान्डतिर त कति जान्थे कति होइन, मैले देखेको जान्थे। अनि हाम्रो देशमा पनि हामी जब उच्च शिक्षा हामी राम्रो दिन सक्दैनौँ भने यसको उपाय त यही हो कि हामीले विद्यार्थीहरूलाई बाहिर जान दिउँ, बाहिर जान दिएर हामीले के गरौँ त उनीहरूलाई फिर्ता आउने माहौल बनाऊ, यहाँ फिर्ता आउने वातावरण बनाऊ। यहाँ आएर त्यो विद्यार्थीहरूले जुन ज्ञान लिएका छन् त्यो ज्ञानको आफ्नो देशको विकास गर्नमा हामी प्रयोग गर्न सक्यौँ भने हामी देश विकास गर्छौँ, सफल हुन्छौँ। अन्यथा यो सरकारले यस्तै नै गर्यो भने यसरी नै षड्यन्त्र भन्छु म यसलाई, षड्यन्त्र तरिकाले जनताको आँखामा धुलो हाल्ने, यी हेर्नुहोस् हाम्रा विद्यार्थीहरू यति यो वर्ष यति गएनन् हेर्नुहोस् होइन, यति हामी यही राख्न सक्षम भयौँ भन्नुहुन्छ भने त्यो जनताको आँखामा धुलो धेरै समय उहाँहरू राख्न सक्नुहुन्न जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब सरकारको नेतृत्व गरेको रासोपाले आफ्नो पहिलो महाधिवेशन पनि सम्पन्न गरेको छ।
हजुर
पहिलो महाधिवेशनमा प्रधानमन्त्री बालेन शाह सार्वजनिक पनि हुनुभयो। उहाँलाई सार्वजनिक रूपमा देख्न आम नेपालीलाई साह्रै हुटुटी पनि थियो।
हजुर,
बोल्नुहुन्न भने प्रधानमन्त्री सार्वजनिक रूपमा गएर बोलिदिनु भयो, सबले तारिफ पनि गरिराखेका छन्। डाक्टर साहबले कसरी हेर्दै हुनुहुन्छ?
उहाँ भनेको एउटा मलाई कस्तो लाग्छ भने रहस्यमय होइन, गोप्य बस्न रुचाउने, पारदर्शी नहुने खालको नेता मलाई लाग्नुहुन्छ।
रहस्यमय, गोप्य, पारदर्शी नहुने त्यस्तो व्यक्ति नेता हुन्छ कि हुँदैन?
नहुने त्यस्तो व्यक्ति नेता हुनै सक्दैन, लोकतन्त्रमा त हुनै सक्दैन। उहाँ लोकतन्त्रमा प्रधानमन्त्री हुनको लागि एकदमै असक्षम मान्छु म, उहाँ सक्षम मान्छे होइन। अब यो सक्षम मान्छे म कसरी पनि भन्छु भने जस्तो हाम्रो नियमावलीमै छ संसदको, वर्ष महिनामा एकचोटि प्रधानमन्त्रीले आएर त्यो सांसदहरूले गर्नुभएको प्रश्नको उत्तर दिनुपर्छ होइन। त्यो भनेको कुनै पनि राष्ट्रमा जहाँ प्रजातन्त्र छ, जहाँ लोकतन्त्र छ, भनौँ डेमोक्रेसी छ, त्यसको मुटु हो त्यो। प्रधानमन्त्रीले त्यो जवाब दिनु भनेको प्रधानमन्त्री उत्तरदायी हुनु हो, सरकार उत्तरदायी हुनु हो होइन। अनि त्यो सरकारको मेन जुन लोकतन्त्रको प्रधानमन्त्रीले गर्नुपर्ने जुन मेन काम छ त्यो नै उहाँ गर्नुहुन्न भने उहाँ लोकतन्त्रको प्रधानमन्त्री कसरी हुनुभयो त होइन? म लोकतन्त्रमा प्रधानमन्त्री बन्नको लागि उहाँ सक्षम कसरी हुनुभयो त? पहिलो स्टेप नै जुन मुख्य स्टेप हो त्यहाँ नै उहाँ के हुनुभयो, फेल हुनुभयो।
त्यही भएर उहाँ लोकतन्त्रको लागि सक्षम हुनुहुन्न। लोकतन्त्रमा हाम्रो देशमा प्रधानमन्त्री बालेन
भनेको बालेन शाह अलोकतान्त्रिक हुनुहुन्छ।
अलोकतान्त्रिक हुनुहुन्छ, पूर्णतया अलोकतान्त्रिक हुनुहुन्छ। अनि उहाँमा कस्तो पनि देखिन्छ भने उहाँ निरङ्कुश देखिनुहुन्छ।
के कारण?
उहाँ अब कस्तो भने उहाँ आफ्नै सांसदहरूप्रति पनि त्यति जिम्मेवार देखिनुहुन्न। उहाँका आफ्ना दुई चारवटा जुन मन्त्रीहरू छन् र आफू हुनुहुन्छ, आफ्नो क्याबिनेट छ, त्यसको जो निर्णय भयो त्यो नै उहाँहरूको लागि सर्वेसर्वा। एउटा चाहिँ आफूले निर्णय गरेपछि हामी नै सही हौँ, त्यो एउटा उमेरको पनि होला, मै जान्ने छु जस्तो हुन्छ नि। टिनेजर बच्चालाई के लाग्छ भने मेरो बाबाआमालाई केही आउँदैन, म यो सबै जान्ने हुने होइन। त्यस्तै यो उमेरले गर्दा पनि होला कि के होला, म त इलेक्सन हुँदाखेरि पनि मैले बालेन शाहको विरोध नै गरेको हो। मैले के भनेको भने उहाँलाई अनुभव छैन, प्रधानमन्त्री जस्तो पदमा हुन जानको लागि पहिला सांसद भएर केही वर्ष सांसद हुने, मन्त्री हुने, सिक्ने, देख्ने, त्यसपछि प्रधानमन्त्री हुनुलाई म विरोध गर्दिनँ उहाँलाई, होइन। तर उहाँमा जुन मेयर हुँदाखेरि जस्तो उहाँहरूले गर्नुभयो, उहाँका एक्टिभिटिजहरू हेर्दाखेरि, उहाँका बोलीहरू सुन्दाखेरि, एक्सप्रेसनहरू हेर्दाखेरि उहाँ प्रधानमन्त्री बन्न परिपक्व हुनुहुन्न भन्ने मलाई लागेको। अहिले प्यारेन्ट्सहरूलाई के लाग्छ भने हाम्रा जुन बच्चाहरू छन् उनीहरू धेरै पढेका छन्, उनीहरूलाई धेरै ज्ञान छ, उनीहरू जानेका छन्, अनि यिनीहरूले भनेको मान्नुपर्छ। अनि त्यही भएर यी विद्यार्थीहरू जुन टिनेजरहरू थिए, जुन बाहिर पढ्न गएका थिए, उनीहरूको टिनेजरहरूको अब बालेनजी ऱ्यापर हुनुहुन्थ्यो, अनि ऱ्यापर भएको कारणले पनि होला विद्यार्थीहरूको अनि ती युवाहरूको उहाँप्रतिको आकर्षण, एउटा आकर्षण थियो। अनि यो सोसियल मिडियामा जुन पुराना दलहरूलाई बदनाम गराइएको थियो, पुराना दलहरूको पनि गल्ती त हो, नभएको त होइन, तर त्यो हदको गल्ती होइन जसरी मिडियामा देखाइरहेको थियो होइन। त्यो सबैले गर्दाखेरि के भयो, यो न्यू जेनेरेसन जुन थियो त्यो असन्तुष्ट थियो। विदेशमा गइरहेका थिए, त्यहाँको विकास देखिरहेका थिए। अब अमेरिकै गयो भने अमेरिकामा कहिले प्रजातन्त्र आएको हो, अरू कन्ट्रीमा गयो भने कहिले प्रजातन्त्र आएको र हामी कहाँ कहिले आएको हो, त्यो तुलना गर्न सकेनन् विद्यार्थीहरूले। त्यो जुन नवयुवाले युवाहरूले त्यो तुलना गर्न सकेनन्। अनि त्यो 35 वर्षमा कति विकास हुन सक्थ्यो, 10 वर्ष त गृहयुद्धमै गएको देश होइन, 8-10 वर्ष त संविधान नै बनेको थिएन। काम गर्नलाई यो पुराना नेताहरूलाई कति समय थियो त, र हाम्रो बजेट कति छ त्यो पनि तुलना गर्न सकेनन्। त्यो युवाहरूको एउटा भनौँ न आक्रोश, त्यो आक्रोशले यो तिनी युवाहरूले कन्भिन्स गरे आफ्नो प्यारेन्ट्सहरूलाई र यो पार्टी यसरी उब्रेर आयो।
हजुर हजुर।